दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पहिले यो दृश्य हेर्नुस्।
कानुन स्टप। काममा नलाग्नु, यो के गरेको? नेतागिरी गर्न आएको हो। तपाईँको छोडिदिनु, तपाईँको यो मेटिदिनुहोस् है। What kind of nonsense guy?
दृश्यमा तपाईहरुले जे देख्नुभयो त्यो केही दिन अगाडि काठमाडौँ जिल्ला अदालतमा बहस गरेर बाहिर निस्कँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उत्तेजित भिडमा ममाथि हातपात भयो भनेर निकै हङ्गामा मचाउँदै आउनुभएका दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता र अर्का वरिष्ठ अधिवक्ता अवधेश सिंह बीचको यो दोहोरी हो। अवधेश सिंहले दिनेश त्रिपाठीको क्रियाकलापलाई आलोचना गर्नुभएको छ। तिमी के नेतागिरी गर्न आएका हौ कि के गर्न आएका हौ भनेर अवधेश सिंहले दिनेश त्रिपाठीलाई भन्दै हुनुहुन्छ र दिनेश त्रिपाठी आक्रोशित हुँदै अवधेश सिंहलाई जे भन्नुभयो त्यो शब्द मैले उच्चारण नगरौँ, उहाँले अलि अपशब्द प्रयोग गर्नुभएको छ अवधेश सिंहको विरुद्धमा। यही शब्द, जो शब्द दिनेश त्रिपाठीले वरिष्ठ अधिवक्ता अवधेश सिंहलाई गर्नुभयो, यो शब्द अरू कसैले दिनेश त्रिपाठीलाई गरेको भए सम्भवतः दिनेश त्रिपाठी अलि बढी नै उफ्रिने गर्नुहुन्थ्यो। दर्शकवृन्द, दिनेश त्रिपाठी मेरो पनि अभिन्न मित्र हुनुहुन्छ। मैले नचिनेको पात्र होइन दिनेश त्रिपाठी। दिनेश त्रिपाठी मैले विद्यार्थी कालदेखि नै चिन्छु। नेपालगञ्ज ल क्याम्पसमा सहपाठी थियौँ, सँगै पढ्थ्यौँ हामी क्याम्पसमा। त्यो बेलादेखिको दिनेश त्रिपाठीसँगको मित्रता हो। त्यसकारण मैले दिनेश त्रिपाठीको विरुद्धमा कुनै नचाहिने कुरा गर्नु छैन, तर दिनेश त्रिपाठीलाई मैले सम्झाउन खोजेको के मात्रै हो भनेपछि तपाईँ आफ्नो पेसाले गर्नुपर्ने कर्म के हो, गर्नुपर्ने काम के हो, आचरण के हो, त्यो सबैमा निहित भएर गर्नुपर्ने हुन्छ। अवधेश सिंहजीले जे भन्नुभएको छ तपाईँलाई, त्यसलाई अलि गम्भीरतापूर्वक मध्यनजर गर्नुहोस्। के तपाईँ नेतागिरी गर्न आएको हो भनेर अवधेश सिंहजीले नेपाल बार एसोसिएसनको कार्यालय परिसरमै बोलेको यो अभिव्यक्तिले वरिष्ठ अधिवक्ताहरू बीचमा मतभिन्नता भइरहेको छ त्यहाँ। हुन त वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ जसले रवि लामिछानेको पक्षमा वकालत गर्नुभएको हो, कास्की जिल्ला अदालतमा पनि र काठमाडौँ जिल्ला अदालतमा पनि रमन श्रेष्ठले बहस गर्नुभयो रवि लामिछानेको पक्षमा। रवि लामिछानेलाई जेलमै राखेर मुद्दाको पूर्वपक्ष गराइयोस् भनेर दिनेश त्रिपाठीजीले बहस गर्नुभएको थियो। तर यी दुवैजना अधिवक्तामाथि, कानुन व्यवसायीमाथि भएको हातपातको विरुद्धमा आन्दोलित भइरहेको अवस्था थियो नेपाल बार एसोसिएसनको परिसरमा। आज कालो पट्टी लगाएर विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको थियो। कानुन व्यवसायीमाथि देखिएको हातपातको विरुद्धमा आन्दोलित हुनु सामान्य कुरा हो, हुनुपर्दछ। यस्तो खालको हातपातको विरोध गरिनु पर्दछ। तर विरोधको नाममा विरोध जस्तो भयो, बहसको नाममा बहस जस्तो भयो। बहस गर्नुपर्ने कानुन व्यवसायीहरूले कस्तो बहस गर्दैछु, कुन ठाउँमा बहस गर्दैछु, मैले बहस गर्नुपर्ने के विषयमा हो भन्नेतर्फ कानुन व्यवसायीहरूको पनि दृष्टि पुग्नुपर्ने हुन्छ। मलाई सबैभन्दा आश्चर्य के लागेको छ भने वरिष्ठ अधिवक्ता जस्ता व्यक्तित्वहरू दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारी, उहाँहरू जाहेरवालाको तर्फबाट बहस गर्न उपस्थित हुनुभयो। जाहेरवाला तर्फबाट बहस गर्दै गर्दा जाहेरवालाको हितमा बहस गर्ने हो। जाहेरवालाको हित केबाट हुन्छ? जाहेरवालाको हित हुनको लागि जाहेरवाला भनेका सहकारीका बचतकर्ता हुन् भन्ने कुरा सबभन्दा पहिले बुझ्नु पर्यो। सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउन कानुन व्यवसायीहरूको बहस हुनुपर्छ। जबसम्म जाहेरवालाहरूको बचत रकम फिर्ता हुँदैन तबसम्म जाहेरवालाहरूको हित हुँदैन। हितमा कुनै पनि वरिष्ठ अधिवक्ता नै किन नहोस् अथवा सरकारी वकिल नै किन नहोस्, जाहेरवालाको तर्फबाट यदि बहस गरिन्छ भने त्यो बहस गर्ने व्यक्तिले सबभन्दा पहिले उसको हित कसरी हुन्छ, जसको पक्षमा बहस गर्न उपस्थित भएको छु त्यसको हित कसरी हुन्छ, त्यसतर्फ ध्यान आकर्षण हुनुपर्ने कुरा हो।
त्यहाँ रवि लामिछानेजीको विरुद्धमा दिनेश त्रिपाठीजी होस् अथवा सुरेन्द्र भण्डारीजी होस्, यी दुवैजनाको बहस केन्द्रित थियो कि रवि लामिछानेलाई जेलमा राखेर मुद्दाको पूर्वपक्ष गराइयोस्, अन्यथा रवि लामिछानेले आफू विरुद्धको प्रमाण नष्ट गर्न सक्छन्, यो दावा थियो। के रवि लामिछानेलाई जेलमा राखेर मुद्दाको पूर्वपक्ष गराउँदा जाहेरवालाहरूको बचत रकम फिर्ता हुन्छ, फिर्ता हुने बाटो खुल्छ? सहकारीका सञ्चालकहरूले जो लुटेर भागेका छन्, बेपत्ता भएका छन्, उनीहरूबाट रकम आउँछ? रवि लामिछानेले केही गरेका छन् भने पनि गोर्खा मिडिया प्रालीमा गएको रकम खर्च गरेका छन्। त्यो खर्च गरेको रकमबाट मेरो दायित्वमा कति आउँछ त्यो रकम म तिर्न तयार छु, म त्यो रकमको जिम्मेवारी लिन म तयार छु। मैले कम्पनी ऐन अन्तर्गत मैले कति तिर्नुपर्ने हो त्यसको जिम्मेवारी मेरो काँधमा आउँछ। रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर पनि यो कुरा बोलेका हुन् र बाहिर पनि विभिन्न चरणमा बोलेका छन्। बयानका क्रममा पनि रवि लामिछानेको यो अभिव्यक्ति आएको छ। त यो अभिव्यक्तिलाई मध्यनजर गरेर वरिष्ठ कानुन व्यवसायीको, वरिष्ठ अधिवक्ताको उपाधि लिइसकेका व्यक्तित्वहरूले बोल्नुपर्ने के त? यही विषयलाई मध्यनजर गरेर अब कानुन व्यवसायीहरू, म पनि कानुन व्यवसायी हुँ, कानुन अधिवक्ता हुँ, म पनि कानुन व्यवसायमा नभए पनि, तर कानुन व्यवसायीहरू आन्दोलित भइरहेको अवस्था दिनेश त्रिपाठीजीले आफूमाथि हातपात भयो, मेरो विरुद्ध हातपात गर्ने परिस्थिति त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले विकसित गरे। मेरो ज्यान लिन खोजियो, मेरो ज्यान बच्यो, ज्यान मार्ने उद्योग अन्तर्गत कारबाही गरियोस् भनेर उहाँले एउटा नयाँ हङ्गामा फेरि सिर्जना गर्नुभएको छ। मानौ उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा ज्यान मार्ने उद्योगमै फसाउन पाए हुन्थ्यो, यसलाई जसरी भए पनि जेलै पठाउन पाए हुन्थ्यो भन्ने धृष्टता प्रदर्शन गरिराख्नु भएको रूपमा मैले चाहिँ बुझिराखेको छु। मलाई त्यो दृश्य कता कता देखा परिरहेको छ दिनेश त्रिपाठीजीको बहसले। सबभन्दा पहिले त अहिले रवि लामिछाने विरुद्धमा जो मुद्दा उठान भएको छ, यो मुद्दाको उठान कहाँबाट भयो भन्ने कुरा दिनेश त्रिपाठीजीले बुझ्नुपर्छ। उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, यसमा कुनै विवादै छैन। कानुन व्यवसायी हुँदाहुँदै पनि उहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता हो। नेपालगञ्जमा अध्ययन गर्दै गर्दा पनि उहाँ नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्थ्यो, मलाई जानकारी छ त्यो कुरा। त नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले उहाँले गगन थापाजीप्रति आफ्नो वफादारिता देखाउनु होला, त्यो उहाँको राजनीतिक कर्तव्य बन्न जाला। तर गगन थापाजीले संसदलाई अवरोध गर्नुभयो 2 महिनासम्म, के को लागि? रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गरियोस् भन्ने माग राख्दै 2 महिनासम्म संसदको बैठक अवरोध भएको थियो। मानव अधिकारको वकालत पनि गर्नुहुन्छ दिनेश त्रिपाठीजीले, कानुन व्यवसाय मात्रै होइन उहाँको, उहाँले मानव अधिकारको पनि वकालत गर्नुहुन्छ। रवि लामिछानेको मानव अधिकार छ कि छैन? रवि लामिछानेको विरुद्धमा जुन कागज भनेर हल्लाइराख्नु भएको थियो गगन थापाजीले, त्यो कागज खोइ। दिनेश त्रिपाठीजीले माग गर्नुपर्छ कि पर्दैन, खोजी गर्नुपर्ने हो कि होइन? एउटा मानव अधिकारको रक्षा गर्ने व्यक्तित्वको हैसियतले पनि मैले भन्दैछु, दिनेश त्रिपाठीजीले बिर्सिनु भएको छ त्यो आफ्नो कर्तव्य के हो, म कहाँ जाँदैछु। लहरमा नबग्नुहोस्, मेरो सुझाव हो। मैले दिनेश त्रिपाठीजीलाई फोन गरेरै पनि सुझाव दिन प्रयास गरेको थिएँ, तर उहाँको फोन उठेन। फोन नउठेपछि सुझाव दिन पाउने कुरा भएन। तर उहाँले जे गरिराख्नु भएको छ, मैले भने गगन थापाले संसदलाई 2 महिनासम्म गुमराहमा पार्नुभयो। गगन थापाको कारणबाट त्यो जो कागज हल्लाउनु भएको थियो रवि लामिछाने विरुद्धको प्रमाण भनेर, त्यही प्रमाणको कारणले गर्दाखेरि संसदीय छानबिन विशेष समिति गठन भयो र त्यो छानबिन विशेष समितिको प्रतिवेदन 99 दिन समय लगाएर त्यो प्रतिवेदन तयार भयो, जुन प्रतिवेदनमा टेकेर मन्त्री परिषदको निर्णय गरियो सरकारवादी फौजदारी मुद्दा लगाउने, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण। रवि लामिछानेप्रति जस्टिस भयो। रवि लामिछानेजीको हकमा दिनेश त्रिपाठीजीले सोच्ने नसोच्ने ठिक छ, जाहेरवालाको पक्षमा वकालत गर्न अदालतमा जानुभएको थियो, तपाईँको कर्तव्य हो जाहेरवालाहरूको पक्षमा वकालत गर्ने, तथापि रवि लामिछानेलाई जेलैमा हाल्ने मात्र तपाईले जाहेरवालाको हित देख्नुभयो। रवि लामिछानेलाई जेलमा हालेर कुन जाहेरवालाको हित हुन्छ, कुन जाहेरवालाले रकम फिर्ता पाउँछ, यसतर्फ ध्यान पुर्याउनु पर्ने कुरा हो। कुनै पनि कानुन व्यवसायी होस्, कुनै पनि मानवाधिकारकर्मी होस्, कुनै पनि सञ्चारकर्मी होस्, कुनै पनि राजनीतिकर्मी होस्, त्यो प्रत्येक व्यक्तिले सोच्ने कुरा हो। यो देश कता जाँदैछ? यही किसिमको जस्टिस प्रत्येक राजनीतिकर्मीका विरुद्धमा प्रदर्शित गर्दै जाने हो भने कुन राजनीतिक व्यक्ति बच्ला? अब रवि लामिछाने विरुद्धमा अहिलेसम्म कुनै प्रमाण तथ्य प्रहरीले भेट्टाउन सकेन। 5वटा जिल्लामा अनुसन्धान गरियो जहाँ जहाँ लक्षित थियो। संसदीय छानबिन विशेष समितिले कुनै जिल्लामा भेट्टाएन रवि लामिछाने विरुद्धको प्रमाण। अनि रवि लामिछाने विरुद्ध के अभियोग लगाएर अहिले उनलाई त्रसित गराउने काम भइरहेको छ? यो मानवाधिकार कर्मीहरूले विरोध गर्नुपर्ने विषय हो कि होइन? आवाज उठाउनु पर्ने विषय हो कि होइन? मानवाधिकार कर्मीहरू पनि तै चुपमै चुप। मैले भनिहालेँ, कम्पनी ऐन अन्तर्गत रवि लामिछाने विरुद्ध मुद्दा आकर्षित हुन्छ, यसमा कुनै विवादै छैन। गोर्खा मिडिया प्रणालीमा आएको रकम अवैधानिक तरिकाले कम्पनीको अहित हुने गरिकन यदि रवि लामिछानेले मनपरी ढङ्गले खर्च गरेका छन् भने त्यहाँ रवि लामिछाने कानुन बमोजिम कारबाहीको दायरामा तानिन्छन्। यसको विरोध गर्नुपर्ने कुनै कारण, कुनै खातिरदारी छैन। तर सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण रवि लामिछानेको विरुद्धमा आकर्षित हुनुपर्ने कहाँनिर देखियो? कुन अपराध भयो रवि लामिछानेबाट? कुनै सहकारीबाट रकम पाऊँ भनेर निवेदन दिएको प्रमाण छैन। गगन थापाजीले देखाएको प्रमाण खोइ, त्यही देखाइदिएपछि त सिद्धियो त कुरा। गगन थापाजीले देखाएको प्रमाणको कारणबाट संसदीय छानबिन समिति बनेको हो भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। संसदीय छानबिन समिति बनाउनको निम्ति महत्त्वपूर्ण दस्तावेजको काम गरेको रवि लामिछाने विरुद्धको त्यो प्रमाण, जुन प्रमाण गगन थापाजीले कहाँ लुकाउनु भयो? उहाँले त्यो प्रमाण लुकाउन पाउने कि नपाउने? त्यो प्रमाण देखाउनु पर्ने उहाँको जिम्मेवारी हो कि होइन? दिनेश त्रिपाठीजीले एउटा कानुन व्यवसायीको हैसियतबाट मात्र होइन, एउटा मानवाधिकार कर्मीको हैसियतबाट, एउटा सचेत नागरिकको हैसियतबाट बोल्नुहोस् त, आफ्नो कर्तव्य ठानेर बोल्नुहोस् त। अहिले के बोल्नुहुन्छ? अहिले रवि लामिछानेका विरुद्धमा अन्याय भएको छ कि छैन? हिजो यही अहिलेको नेपाल प्रहरीको महानिरीक्षक बसन्त कुँवरले रवि लामिछानेको विरुद्धमा कतै पनि कुनै किसिमको सहकारी ठगीको आरोप, अभियोग, उजुरी कतै केही छैन भनेर बोलेका थिए। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले त्यही कुरा बोल्नु भएको थियो, रवि लामिछानेले कतै पनि सहकारी ठगी गरेको प्रमाणित भएको छैन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले ठाउँ ठाउँमा यही कुराको वकालत गर्दै आउनु भएको थियो। मात्र होइन, त्यो संसदीय छानबिन विशेष समितिको सभापतिको हैसियतमा त्यो प्रतिवेदन तयार गरेका सूर्य थापाले त्यो प्रतिवेदन तयार गर्ने जिम्मेवारीमा जानुभन्दा पहिले रवि लामिछानेको पक्षमा धुवाधार वकालत गर्ने गर्नुहुन्थ्यो। प्रतिवेदन सार्वजनिक गर्ने क्रममा पनि उहाँले रवि लामिछानेबाट सहकारी ठगी भएको कतै पनि पुष्टि हुन सकेन भनेर बोल्नु भएको थियो। गोर्खा मिडिया प्रणालीमा आएको रकम अपचलन भएको हुनाले कानुन बमोजिम कारबाही गर्ने उहाँको सिफारिस त्यति हो। गोर्खा मिडियामा गएको रकम खर्च गर्ने क्रममा गैर कानुनी खर्च भएको छैन भन्ने कुरो छानबिन भएको खोइ, कसले छानबिन गर्यो? कम्पनी ऐन अन्तर्गत छानबिन हुनुपर्ने जो गोर्खा मिडिया प्रणालीको लगानी हो, त्यो लगानी कहाँबाट आयो, कसले ल्यायो, कसरी ल्यायो, त्यसमा रवि लामिछानेले के के काममा खर्च गरेर त्यसमा अपचलन गरे, यो आउनु पर्दैन, मुद्दा उठान हुनु पर्दैन। कम्पनी ऐन अन्तर्गत कारबाहीको दायरा। अनि गोर्खा मिडिया प्रणालीलाई अभियुक्त बनाइएको खोइ, प्रतिवादी बनाइएको खोइ? गोर्खा मिडिया प्रणाली एउटा व्यक्ति हो, व्यक्ति प्राकृतिक व्यक्ति हो, त्यसकारण त्यो व्यक्तिको विरुद्धमा कानुनले गोर्खा मिडिया प्रणालीलाई व्यक्ति भन्छ। कुनै पनि कम्पनी कानुन बमोजिम व्यक्ति हो, त्यो व्यक्तिलाई प्रतिवादी बनाइयो कि बनाइएन? जुन कम्पनीमा रवि लामिछानेले काम गरेको थियो त्यो स्वयं व्यक्ति हो, कम्पनी, त्यो कम्पनीमा काम गर्ने एउटा पात्र रवि लामिछाने। रवि लामिछानेको विरुद्धमा अरू मुद्दाहरू कतैबाट आकर्षित हुने अवस्था हुँदै नभएको अवस्थामा कम्पनीलाई प्रतिवादी नै नबनाएर रवि लामिछानेलाई प्रतिवादी बनाउन कसरी पाइयो? यो प्रश्न कानुनी प्रश्न हो। यो कानुनी प्रश्न अदालतमै उठ्नुपर्ने विषय हो। यो विषय साँचो अर्थमा भन्यो भने मैले फेरि पनि दोहोऱ्याउँछु कि दिनेश त्रिपाठीजी मानवाधिकार कर्मी पनि हुनुहुन्छ। त्यस अर्थमा उहाँले रवि लामिछानेको मानवाधिकारको पनि रक्षा गर्नु उहाँको कर्तव्य हो। रवि लामिछानेप्रति चितवनबाट पोखरा लैजाँदै गर्दा मध्यरातमा उनको इच्छा विपरीत जबरजस्ती घिसार्दै गाडीमा राखेर उनलाई रातारात पोखरा पुर्याइयो बिरामी अवस्थामा। त्यसको बारेमा बोल्नुपर्ने दायित्व मानवाधिकार कर्मीहरूको हो कि होइन? कानुन पढेका, कानुन बुझेका सचेत कानुन व्यवसायीहरूको कर्तव्य हो कि होइन? यसमा बोल्नुपर्ने आवश्यकता हो कि होइन? मैले यो किन चर्चा गरिरहेको छु भने वरिष्ठ अधिवक्ता अवधेश सिंहले त्यहाँ दिनेश त्रिपाठीजीको क्रियाकलापलाई मन पराउनु भएन अथवा त्यहाँ अरू धेरै कानुन व्यवसायीहरूलाई मन परिरहेको छैन। बार परिसरमै दिनेश त्रिपाठीजीको विरोध भयो, दिनेश त्रिपाठीजीको क्रियाकलापको विरोध भयो। जुन व्यक्तिले दिनेश त्रिपाठीजीलाई हातपात गरेको भनिएको छ ती व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् भनेर दिनेश त्रिपाठीजीले दाबी गरिरहनु भएको थियो। अन्तर्वार्तामै जुन दिन त्यो हातपात भएको जस्तो घटना देखाइयो र तत्कालै उहाँ एउटा टेलिभिजनमा गएर अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्ताको क्रममा दिनेश त्रिपाठीजीले त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भएको कारणले गर्दा मेरो विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै आक्रमण गर्न लगाएको हो भनेर बोलिदिनु भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर हाम्रो पार्टीको अनुशासन विभागले यो आज हातपात गर्ने प्रयास गर्ने जो व्यक्ति हो त्यो व्यक्ति यदि हाम्रो पार्टीको रहेछ भने त्यसलाई सशक्त कारवाही गर्नेछ भनेर त्यो हातपात घटनाको जमेर विरोध गरेको छ पार्टीको तर्फबाट। अब त्यो पार्टीको तर्फबाट गरेको विरोधलाई पनि दिनेश त्रिपाठीले स्वीकार गर्नुभएको छैन। त्यो नाटक हो, उहाँले अन्तर्वार्ताको क्रममा बोलिदिनु भएको छ। यस्तो पूर्वाग्रह किन आउँछ दिमागमा? मानिसहरूको दिमागमा जुन किसिमको पूर्वाग्रह विकास भइरहेको छ, मैले एकजना दिनेश त्रिपाठीलाई प्रतिनिधि पात्रको रूपमा यहाँ चर्चा गरेँ, तर दिनेश त्रिपाठी मात्र होइन, रवि लामिछानेको विरुद्धमा खनिएको छ जो सञ्चार जगत, खनिएको छ जो नेकपा एमाले र नेपाली काङ्ग्रेसको राजनीतिक नेतृत्व, र खनिएको छ केही कानुन व्यवसायी व्यक्तित्वहरू। यिनीहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो कि होइन? देशको अहिलेको सबैभन्दा जटिल मुद्दा के हो? जटिल समस्या के हो? अहिले सबैभन्दा ठुलो जटिल समस्या लगभग 1 करोडको सङ्ख्यामा सहकारीका बचतकर्ताहरू लुटिएका छन्। 92,000 पुगेका छन् बचतकर्ताहरू। ती बचतकर्ताहरूको रकम फिर्ता गराउने कसले? अहिले केपी ओली नेतृत्वको सरकार, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले ती 1 करोड बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने प्रयास गर्छ, प्रयास गरिरहेको छ। त्यसतर्फ सरकारको ध्यान पुगेको छ। दबाब त्यसतर्फ हुनुपर्ने हो, तर त्यसतर्फ कसैको चासो देखिँदैन। न सञ्चार जगतको चासो देखियो, न कानुन क्षेत्रको चासो देखियो, न सुरक्षा निकायको चासो देखियो, न राजनीतिक क्षेत्रमा नेताहरूमा चासो देखिएको छ, कतै देखिएको छैन। बरु सहकारी सञ्चालकहरूलाई संरक्षण गर्ने गरिकन अध्यादेश ल्याइएको छ। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउनतर्फ ध्यान दिएन त्यो अध्यादेशले। त्यो अध्यादेशको मनसुबा छ सहकारीका सञ्चालकहरूको हितमा कसरी काम गर्ने, उनीहरूको हित कसरी हुन्छ, त्यतातिर ध्यान पुग्यो। त्यसकारण दर्शकवृन्द, अहिले चर्चामा आइरहेको छ कि त्यो दिनेश त्रिपाठीजीलाई हातपात गर्ने जो व्यक्ति हो, कता दोलखा जिल्लाको भन्ने छ, ललित कुमार केसी नाम गरेका व्यक्ति नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुन् भन्ने धेरै कोणबाट मलाई जानकारी आइरहेको छ। मैले पुष्टि गर्न प्रयास पनि गरेँ, तर यो पुष्टि चाहिँ हुन सकेको छैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता होइनन् भन्ने कुरा पुष्टि भइसकेको छ र उनी दोलखामा कार्यरत नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुन् भन्ने दाबी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आइरहेको छ। वास्तविकता के हो? तथ्य प्रहरीले छानबिन गर्दैछ। अरू पनि केही व्यक्तिहरू छानबिनको दायरामा तानिँदैछन् भन्ने कुरा पनि आइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ, छानबिन गरिरहेको छ, ताकि त्यो अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको कार्यकर्ताबाट त्यहाँ कुनै किसिमको हुलहुज्जत गर्ने काम भएन, बरु दिनेश त्रिपाठीलाई बचाउने काममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू निकै जोडतोडका साथ लागेको, निकै प्रयासरत रहेको त्यो घटनाक्रमले पनि देखाइरहेको छ। जुन व्यक्तिले दिनेश त्रिपाठीलाई अँगालो हालेको देखिएको छ त्यो घटनाको क्रममा, ती व्यक्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् भन्ने कुरा आइरहेको छ। छानबिनले पुष्टि गर्दै जाला, प्रहरीले अनुसन्धान गर्दैछ। मैले प्रहरी निकायसँग पनि सोधपुछ गरिसकेको छु। अरू दुईजना व्यक्ति पनि छानबिनको दायरामा आउँदैछन्। हेर्दै जाउँ घटनाले कस्तो मोड लिने हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।